नमस्कार सम्पूर्णमा। 2082 साल चैत 2 गते सोमबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा धान्नै गाह्रो चुनावी खर्च ढाँटेर विवरण पेश शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। फागुन 21मा भएको निर्वाचनबाट निर्वाचित र पराजित उम्मेद्वारहरूले सार्वजनिक गरेका चुनावी खर्च कमै पत्यारिला देखिएका छन्। कतिपय निर्वाचितको खर्च पराजितको भन्दा पनि कम देखिएको छ। झट्ट हेर्दा चुनावमा खर्च गर्नेहरूले मात्रै जित्छन् भन्ने विगतको परम्परालाई तोडेको जस्तो देखिन्छ, तर चुनावी खर्चको वास्तविकता निर्वाचन आयोगमा पेश गरेको र सार्वजनिक गरेको भन्दा धेरै रहेको अनुमान गर्न कठिन छैन। गोर्खा 2मा नेकपाबाट उठेका लेखनाथ न्यौपानेको अनुभवले पनि त्यसको पुष्टि गर्दछ। समानुपातिकमा पुरानै प्रवृत्ति शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राजनीतिक दलहरूले समानुपातिकतर्फ प्राप्त सिटका लागि नाम सिफारिस गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार दलहरूले नाम सिफारिस गरेका हुन्। रासोपाले 57 जना, नेपाली काङ्ग्रेसले 20 जना, नेकपा एमाले 16 जना, नेपाली कम्युनिस्ट पार्टीले 9 जना, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 जनाको नाम सिफारिस गरेका छन्। गैरआवासीय नेपालीलाई नागरिकताको चिन्ता, भन्छन् कथम कदाचित देशको कानुनले हामीलाई नचिन्ला शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। सुख खोज्ने रहर पूरा गर्न वा अभाव लगायत कहर झेल्न विश्वका 92 देश पुगेका र त्यहाँको नागरिक बनेका लाखौं नेपालीको एउटै साझा चिन्ता छ, कथम कदाचित देशको कानुनले आफूहरूलाई नचिन्ला। यो चिन्ताले उनीहरूलाई 23 वर्षअघि गैरआवासीय नेपाली सङ्घ NRNA मार्फत एक ठाउँमा ल्यायो। त्यही चिन्ताले उनीहरूलाई जन्मभूमि नेपालबाट परराष्ट्र मन्त्रालय हुँदै सरकारसँग आफ्ना समस्या राख्न र अनुकूलको नीति नियमका लागि पैरवी गर्न उक्सायो। अनि त्यही चिन्ताले संविधान सभाबाट संविधान बन्दै गर्दा गैरआवासीय नेपालीलाई सम्बोधन गर्न र उनीहरूलाई नेपालमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्तिका लागि लबिङ गर्न प्रेरित गर्यो, सफलता पनि दिलायो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। कतारबाट साउदी हुँदै नेपाल जान खर्चिलो भए पनि श्रमिक इच्छुक देखिए कावा राजदूत राई शीर्षकमा तिरु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। कतारबाट नेपाल फर्किन चाहने नेपालीका लागि साउदी अरब हुँदै यात्रा गर्न सकिने विकल्पबारे नेपाली राजदूतावास कतारले जारी गरेको सूचनापछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। श्रम स्वीकृति स्थगन नगर्न साउदीबाट ध्यानाकर्षण शीर्षकमा अन्जान गुबाजुले साउदी अरबबाट समाचार लेखेका छन्। साउदी अरबमा क्रियाशील नेपाली सामाजिक संस्थाहरूले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति स्थगन नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कतारमा एक हप्ता सार्वजनिक बिदा शीर्षकमा समाचार प्रकाशित भएको छ। ईद उल फित्रको अवसरमा कतारमा एक हप्ता लामो सार्वजनिक बिदा घोषणा गरिएको छ। दोस्रो पृष्ठमा लागौं। राअबीका पूर्व महानिर्देशक विरुद्ध मुद्दा दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि शीर्षकमा समाचार प्रकाशित भएको छ। भारतीय तीर्थयात्रीको मृत्यु भएको दुर्घटनाबारे छानबिन गर्न समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। उदयपुरमा ट्र्याक्टर दुर्घटना चालकको मृत्यु शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। तेस्रो पृष्ठमा लागौं। जाँदा जाँदै प्रधानमन्त्रीका दुई निर्णय विवादमा शीर्षकमा समाचार प्रकाशित भएको छ। गौरमा लामखुट्टे नियन्त्रण अभियान तीव्र शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अब जनप्रतिनिधि भएको अनुमति लमजुङवासीले पाउनेछन् शीर्षकमा समाचार प्रकाशित भएको छ। धुलीखेल खावा सडक खण्डमा आवागमन रोकेर स्तरोन्नति गरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल भोबेल नेपालमा शीर्षकमा समाचार प्रकाशित भएको छ। रुकुम पूर्वका डीएसपी यादवमाथि छानबिन शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। सल्यानमा कुकुरलाई रेबिज विरुद्ध खोप अभियान शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। खाँडी तनाव र श्रमिकको भविष्य शीर्षकमा मोहन कुमार दाहालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी महाधिवेशन र एनआरएनएको भावी दिशा शीर्षकमा पनि तिलक प्रसाद गैरेले मध्याह्नको विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। खर्चिलो निर्वाचन शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण प्रक्रिया हो। आवधिक निर्वाचन मार्फत आम नागरिकले आफ्ना प्रतिनिधिलाई शासन सत्ता सुम्पिन्छन्, तर पछिल्ला चुनावी खर्च विवरणले त्यही सुन्दर प्रक्रियामाथि नै प्रश्न गर्ने ठाउँ दिएका छन्। उम्मेद्वारहरूले सार्वजनिक गरेका खर्च विवरण हेर्दा औसतमा 25 लाखको हाराहारीमा खर्च गरेको भनेका छन्। त्यो खर्च धेरै नै हो, जबकि कानुनी सीमाभित्र रहन मात्र उम्मेद्वारले त्यति खर्च गर्न देखाएको प्रष्टै अनुमान गर्न सकिन्छ। निर्वाचन आयोगले भौगोलिक अवस्था र मतदाताको सङ्ख्याका आधारमा प्रति उम्मेद्वार 25 लाखदेखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। बिना दरबन्दी चलिरहेको अस्पताल सुधार्ने डाक्टर तिवारीको प्रयास शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। चुनावी समीक्षा प्रतिवेदन बुझाउन काङ्ग्रेसको परिपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। पहाडको टिजरमा युवा पलायनको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। महिला खेलकुदको विकासका लागि नीति सुधार र अवसर विस्तार आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। बेरोजगारी, भ्रष्टाचार र कुशासनका कारण जेनजी विद्रोह शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। Citizens intra bank indoor cricket प्रतियोगिता सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। ओप्पो नयाँ वर्ष नयाँ उमङ्ग अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। भद्रपुरबाट 2 अर्ब 70 करोड भन्दा बढी राजस्व शीर्षकमा समाचार प्रकाशित भएको छ। सन नेपाल लाइभको क्यालेन्डर लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। कोकाकोलाको मोमो फोमो अभियान सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैङ्कको वित्तीय साक्षरता शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।